वर्षदेखि मङपुमा नै माध्यमिक केन्द्र हुनुपर्ने माग। गत 18 फरवरी र 20 फरवरीदेखि राज्यभरि यस वर्षको माध्यमिक परीक्षा सुरु भएको छ। यस वर्ष पनि मङपुबाट 200 भन्दा अधिक विद्यार्थीहरूले माध्यमिक परीक्षा बसिरहेको छन्। तर दुःखको कुरा, मङपुमा 5 वटा भन्दा अधिक विद्यालय माध्यमिक बोर्ड भए तापनि यहाँका छात्र छात्राले प्रत्येक वर्ष नै मङपुदेखि 32 किलोमिटर टाढा दार्जिलिङको विभिन्न विद्यालयहरूमा नै गएर माध्यमिक परीक्षा दिइरहनु परेको छ। यसर्थ स्थानीय अभिभावकगणले आगामी वर्षदेखि मङपु वरिपरि विद्यालयमा नै माध्यमिक केन्द्र राखिदिने राज्य सरकारको शिक्षा विभाग समक्ष माग गरेका छन्। यस वर्ष मात्र दार्जिलिङ पहाडको विभिन्न ग्रामीण क्षेत्रहरूमा राज्य सरकारद्वारा घोषणा गरिएको नयाँ माध्यमिक केन्द्रहरूमा गत 18 फरवरीदेखि शान्तिपूर्वक घोषणा भएपछि मङपु वरिपरि विद्यालयमा नै आगामी वर्षदेखि माध्यमिक केन्द्र हुनुपर्ने स्थानीय जनता अनि शिक्षक शिक्षिकागणले माग गरेका छन्।
आज हाम्रो च्यानलमा हाम्रा मङ्पुका दुई साहित्यिक संस्था हाम्रा सुरेन्द्र थिङज्यू अनि हाम्रा उदय थुलुङज्यू हामी समक्ष हुनुहुन्छ। र सर, जसरी आज अहिले घरि माध्यमिक परीक्षा चलिरहेको छ है, र मङ्पुमा पाँचवटाभन्दा अधिक माध्यमिक विद्यालयहरू छ र विशेष गरी तिनवटा चाहिँ अब यहाँनिर शारदा, ज्ञानपीठ अनि सरस्वती उच्च माध्यमिक चाहिँ धेरै पुरानो विद्यालय। यहाँका यस वर्ष पनि 200 भन्दा अधिक विद्यार्थीहरू दार्जिलिङ गएर नै परीक्षा दिनु परेको छ है। र सँगैमा यसै क्षेत्रको नजिक पारिपट्टि हाम्रो सिटोङ लाटपन्जरमा चाहिँ योपालि माध्यमिक परीक्षा थियो, त्यहाँ केन्द्रहरू त्यहीँनिर भएर त्यहाँको नानीहरूले घरको खाना खाएर घरमै पढेर गर्नुभयो है। यस विषयमा तपाईँहरू एउटा साहित्यिक स्रष्टाहरू भएको कारणले गर्दा र तपाईँहरू शिक्षक पनि हुनुहुन्छ है, र हाम्रो च्यानललाई यसबारे तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ र जनता जुन माग छ जनताको है, यहाँनिर नै एउटा माध्यमिक केन्द्र हुनुपर्छ भनेर यस विषयमा हाम्रा सुरेन्द्र सरले पहिला बताइदिनुहुन्छ।
सर्वप्रथम त अब हाम्रा नानीहरू जसले अहिले माध्यमिक परीक्षा लेखिरहेका छन् उनीहरूलाई हाम्रो शुभकामना छ, आशीर्वाद पनि छ। सबैले राम्रोसँगले परीक्षा दिउन्, राम्रो परिणाम ल्याउन्। र यस विषयमा अब माध्यमिक परीक्षाको केन्द्र मङ्पुमै हुनुपर्छ भन्ने जनगुनासो चाहिँ वर्षौँ पुरानो हो, धेरै भइसकेको हो। तर यो माथि पहल गर्ने काम चाहिँ कतैपट्टि पनि भएको छैन। मूलत यहाँ अब तिनवटा, दुईवटा हायर सेकेन्ड्री स्कुल अनि एउटा हाई स्कुल छन्। त्यसपछि ती स्कुलहरूसित एफिलिएसन भएका अन्य जुनियर हाई स्कुलहरू, एसएस एमएसकेहरू पनि छन्। र ती सबै लगाउँदाखेरि झन्डै झन्डै मोटामोटी वर्षमा 200 विद्यार्थीहरूले परीक्षा लेख्छन्। र 15 दिनको अथवा 10 दिनको त्यो परीक्षामा झन्डै झन्डै 10,000देखि 15,000सम्म गार्जेनको खर्च पनि हुन्छ। र आफ्नै क्षेत्रमा आफ्नै घरको भात खाएर आफ्नै घरमा बसेर ती विद्यार्थीहरूले परीक्षा लेख्न पाएमा अलिकति अब बाहिरको टेन्सन पनि हुने थिएन कि घरका आमा बाउलाई साथै उनीहरूलाई पनि कतिजना विद्यार्थीहरू होमसिक हुन्छ होइन, घरमै घर नछाडेका विद्यार्थीहरू हुन्छन् र तिनीहरूले राम्ररी परीक्षा दिन पनि सक्दैनन्। र यस्तो प्रकारको एउटा समस्याहरू, सङ्कटहरू छँदैछ। र हामी चाहन्छौँ कि मङ्पुमा नै एउटा माध्यमिक परीक्षा केन्द्र होस्।
हुन्छ सर, धन्यवाद है। र सुरेन्द्र सर, तपाईँ आफै एउटा प्राइमेरी स्कुल बोर्डको मेम्बर हुनुहुन्छ है, र यस विषयमा तपाईँले केही पहल गर्ने सोच्नु भएको छ सर, यस विषयमा बताइदिनुहुन्छ कि?
पहिलो कुरो चाहिँ हाम्रो अभिभावकहरूमा के थियो भनेदेखि मङ्पुमा चाहिँ यो माध्यमिक परीक्षा केन्द्र हुन सक्दैन। र अहिले पनि कतिजना साथीभाइहरूले भनिरहेका छन् मङ्पुमा माध्यमिक केन्द्र हुन सक्दैन, किनभनेदेखि पुलिस थाना छैन है, यहाँ एउटा प्रहरी चौकी मात्रै छ, थाना छैन। जबकि थानामा ल्याएर त्यो क्वेसन पेपरहरू सुरक्षित राख्नुपर्छ। त्यसले गर्दा मङ्पुमा थाना नभएकोले गर्दाखेरि त्यो असुविधाले गर्दा माध्यमिक परीक्षा केन्द्र हुन सकेको छैन भन्ने एक प्रकारको चर्चा पनि छ। तर अब विगत वर्षमा 2018-19मा आएर हामीले 2017देखि जसले डिएलएड कोर्स गरेको थियो उनीहरूको परीक्षा सेन्टर त यहीँ भयो नि त। डिएलएडको यो के स्टडी सेन्टर पनि यहाँ थियो।
हजुर।
परीक्षा सेन्टर पनि यहाँ भयो र त घुम थानाबाट क्वेसन पेपरहरू ल्याएर यहाँ वितरण गरियो र त्यसरी त्यो परीक्षा केन्द्रमा विद्यार्थी डिएलएड विद्यार्थीहरूले परीक्षा पनि दिए, कति सफल भए, कति अब के के भयो त्यो होइन टाढा टाढाबाट आएका डिएलएडका विद्यार्थीहरू त्यो मङ्पू वरिपरिका विद्यालयहरू।
मङ्पुको विद्यालयहरूमा दिए? हजुर, मङ्पु वरिपरिको विद्यालयमा।
त्यसो भएको कारणले गर्दाखेरिमा हामीले मङ्पुमा माध्यमिक परीक्षा केन्द्र चलाउन सक्दो रहेछौँ, सक्ने रहेछौँ। डिएलएड परीक्षा केन्द्र यहाँ भयो भनेदेखि माध्यमिक परीक्षा केन्द्र पनि हाम्रो तर्फबाट हुन पर्छ र हुन सक्छ। यस विषयमा मुख्यतः अब उदय थोलुङ सर हुनुहुन्छ, किशोर मोक्तान गाउँले, शरण मुस्कान, हामी मिलेर यसलाई पहल त गरि नै रहेका छौँ, भविष्यमा पनि गर्नेछौँ र हामी चाहन्छौँ 2021का अहिले 10औँ श्रेणीमा हुने जम्मै मङ्पू वरिपरिका विद्यालयका नानीहरूले चाहिँ मङ्पुको माध्यमिक परीक्षा केन्द्रमा नै परीक्षा लेखोस् भन्ने हाम्रो इच्छा चाहना छ।
सरलाई प्रश्न है, र तपाईँ आफै शारदा विद्यालयको शिक्षक हुनुहुन्छ र तपाईँकै विद्यालयबाट पनि यसपल्ट पनि विद्यार्थीहरू माध्यमिक गर्न गएको छ है, र कस्तो समस्याहरू छ र यस विषयमा के भन्न चाहनुहुन्छ सर?
यो सर्वप्रथम म यस पालिका परीक्षार्थीहरूलाई मेरो पनि शुभकामना, उहाँहरूले परीक्षा राम्रोसँगले सम्पन्न गरून्। र यो जुन विषय छ, परीक्षा, माध्यमिक परीक्षा केन्द्र मङ्पुमै हुनुपर्छ अथवा मङ्पुमै राखियोस्, जसद्वारा चाहिँ नानीहरूले, परीक्षार्थी नानीहरूले चाहिँ सुविधा प्राप्त गरोस् भन्ने जुन एउटा कुरा छ। र यो विषयमा, यो विषय त पहिलेदेखि चलिरहेको छ मङ्पुमा। र म आफै पनि अब एकजना शारदा स्कुलको एकजना शिक्षक र मेरो स्कुलबाट पनि नानीहरू अहिले पनि दार्जिलिङ जान्छन् र म हेर्छु 2-3 महिना अघिदेखि नै, माध्यमिक आउनुभन्दा 2-3 महिना अघिदेखि नै उनीहरू एक किसिमको टेन्सनमा हुन्छन्। कसरी घर भाडा खोज्नुपर्ने, कसरी घर खोज्नुपर्ने, घर भाडा कति होला, अनि त्यही पिर उनीहरूको आमा बाबुलाई पनि म भइरहेको देख्छु। र हुन त अब प्रत्येक आमा बाबुले हर वर्ष यो किसिमको समस्याहरू भोगिरहेका छन् र उनीहरूले जसोतसो यसमा यस समस्यालाई समाधान पनि गरिरहेका छन्। तर अब अहिलेको यो 4G को समयमा पनि फेरि भनौँ, मङ्पू आफै पनि एउटा डेभलप्ड एउटा जग्गा, विकसित जग्गा भइसकेको छ। यहाँ सबै कुरोको सुख सुविधा छ। यो हुँदाहुँदै पनि मङ्पुमा एउटा परीक्षा केन्द्र नहुनुमा अब हामीले पनि एउटा दुःखबोध गरिरहेका छौँ। म आफै पनि एउटा शिक्षकको हैसियतमा म आफै पनि त्यो दुःखबोध गर्छु। र मैले यो कुरा अब समय समयमा म स्कुलमा पनि गर्छु र सबैको यही एउटा चाहना उहाँहरूले पनि व्यक्त गर्नुहुन्छ, शिक्षक शिक्षिकाहरूले, कि हाम्रा नानीहरूले पनि यहीँ परीक्षा सम्पन्न गरोस्। अब मैले पनि 84 सालमा माध्यमिक परीक्षा गरेको दार्जिलिङ गएर, मेरो नानीले पनि माध्यमिक गर्यो दार्जिलिङ गएर। अहिले पनि हेर्छु अब यही प्रथा छ र यो प्रथा चाहिँ तोडियोस्।